पाल्पामा भन्सार छलेर ल्याएको 4,75,000 मूल्य बराबरको सामानसहित दुईजनालाई प्रहरीले नियन्त्रणमा लिएको छ। सिद्धार्थ राजमार्ग अन्तर्गत तिनाउ गाउँपालिका 3 पैडी डाँडाबाट प्रहरीले सामानसहित उनीहरूलाई नियन्त्रणमा लिएको हो। प्रहरी चौकी दोभानबाट खटिएको प्रहरी सहायक निरीक्षक खिलबहादुर राणा सहितको टोलीले शुक्रबार सवारी चेकजाँच गर्ने क्रममा बुटवलबाट पोखरातर्फ जाँदै गरेको गण्डकी प्रदेश 01 001 ख 0193 नम्बरको इभी गाडीबाट सामान नियन्त्रणमा लिएको हो। गाडीबाट टाटा कम्पनीको एसी 4 सेट, टाटा कम्पनीको टिभी 8 थान, एग्रोपेन रिलिफर 1 थान र एलजी बर्साउन्ड 1 थान गरी 4,75,000 मूल्य बराबरको सामानसहित सवारी चालक स्याङ्जा वालिङ नगरपालिका 5 बस्ने 37 वर्षीय यमबहादुर सार्की र सामान धनी नवलपरासी पूर्व गैडाकोट नगरपालिका 5 स्थायी घर भई हाल कास्की पोखरा महानगरपालिका 6 बस्ने 37 वर्षीय दिनेश दर्जीलाई नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालय पाल्पाका सूचना अधिकारी प्रहरी नायब उपरीक्षक भीमलाल भट्टराईले जानकारी दिनुभएको छ। नियन्त्रणमा लिएका सामान सवारी सहित उनीहरूलाई आवश्यक कारबाहीका लागि भैरहवा भन्सार कार्यालय बेलहिया रूपन्देही पठाइएको प्रहरीले जनाएको छ।